गाउँमा युवा रोजगार सिर्जना गर्नको लागि त्यति सजिलो छैन। उत्पादन सँगसँगै हामीले यसलाई व्यवस्थित बजारसम्म पुर्याउनु जरुरी हुन्छ। प्रिय दर्शकवृन्द, आउनुस्। गाउँ र सहरमा यति फरक हो। प्रिय दर्शकवृन्द, हेर्नुस् आजको सन्दर्भ यहाँहरूलाई गाउँमा उत्पादन हुने उत्पादित वस्तु र त्यो सँगसँगै जोडिँदै युवाहरूलाई रोजगारी कसरी दिन सक्छ। अहिले नेपालमा धेरै चर्चाको विषय रहेको छ युवाहरूलाई रोजगारको सन्दर्भमा नेपाल सरकारले कसरी योजना बनाउँदैछ त। यो योजनासँग गाउँ र गाउँको बस्ती र त्यहाँको उत्पादन सँगसँगै युवाहरूलाई रोजगारी कसरी दिन सकिन्छ। प्रिय मित्रहरू, आउनुस् एक झलक। यो उत्पादनसँग जोडिने एउटा स्थानीय रैथाने बाली जुनार, जुनारसँग विभिन्न खेतीहरू हुन सक्छन्। आउनुस् दर्शकवृन्द, के के गर्न सकिन्छ त?
आउनुहोस्, यो गाउँको अवस्था के छ र गाउँमा के भइरहेको छ भन्ने कुराको बारेमा यहाँहरूलाई जानकारी गराउने नै छु। अहिले श्रावणको 23 गते बितिसकेको छ। यहाँहरूलाई आजको विषयवस्तुसँग जोडेर मैले केही कुराहरू लिएर आएको छु। वास्तवमा अहिले हाम्रो देश नेपालमा सामाजिक सांस्कृतिक विभिन्न अभियानहरू चलिरहेको छ। यो चल्ने क्रममा यी विभिन्न घटनाक्रमले के भन्छ भने देशमा युवाहरूलाई कसरी हामीले राख्न सकिन्छ र युवाहरूलाई देशमै के गरी रोजगारी सिर्जना गराउन सकिन्छ भन्ने सन्दर्भ अहिलेको जटिल अवस्था छ। हाम्रो सरकारले विभिन्न समयमा बजेट ल्याउँछ, कार्यक्रम ल्याउँछ र युवाहरू लक्षित कार्यक्रमहरू पनि बनाइरहेको छ। उक्त कार्यक्रमहरूले साँच्चीकै गाउँमा रहेका युवाहरूलाई कतिको समेट्न सक्छ र ती युवाहरूलाई कसरी हामी रोजगारीमा जोड्न सक्छौँ भन्ने आजको विषयवस्तु छ। आउनुहोस्, हाम्रो नेपालको भौगोलिक अवस्था, यहाँको प्राकृतिक सौन्दर्यता र यी सबै गतिविधिहरूलाई जोडेर हामीले हाम्रो नेपालमा कसरी युवाहरूलाई रोजगारीमा केन्द्रित गर्न सकिन्छ, यिनै विषयवस्तुसँग जोडेर आजको विषयवस्तु रहेको छ। हाम्रो देश नेपालको भौगोलिक अवस्था तराई सँगसँगै पहाड र हिमाल, यी तीनवटा भौगोलिक अवस्थाले सिर्जित रहेको हाम्रो नेपालको प्राकृतिक सौन्दर्यता पनि फरक छ र सँगसँगै वातावरणीय अवस्था पनि त्यही अनुसारको छ। यो हुँदाहुँदै पनि हामीले हाम्रो देशमै किन युवाहरूलाई रोजगारी दिन सकेनौँ त, त्यसमा केन्द्रित गराउँदै म आजको विषयतर्फ यहाँहरूलाई लिएर जाँदैछु। यो एउटा स्थानीय मिटर चौडाइ र 12 मिटर लम्बाइको यो एउटा प्लास्टिक घर हामीले नेचुरल्ली यहाँको बाँसहरूले निर्मित गरेर बनाइएको यो एउटा टनेल हो। यो टनेलमा हामीले वार्षिक रूपमा यसलाई व्यवस्थित तरिकाले काम गर्न सक्यौँ भनेदेखि हामी युवाहरूले जुन खालको एउटा जुझारुपन देखाउँछन्, त्यो जुझारुपनको लाई हामीले यसमा कार्यान्वयन गर्न सक्यौँ भनेदेखि 50,000सम्म एउटा टनेलबाट हामीले इन्कम गर्न सकिन्छ भन्ने कुराको यो उदाहरण छ। आउनुहोस् हेरौँ यसमा के के उत्पादन भइरहेको छ त।
स्थानीय जातको रायोको साग यो कृषि उपयोगिता र यो किसानले उत्पादन गरेको टनेलभित्रको यो बिरुवा हो। यो बिरुवा करिब 22 दिन अगाडि यस टनेलभित्र छरिएको थियो भने यो बिरुवाहरू अहिले भर्खरै सार्नको लागि योग्य भएको छ। यसरी रायोको साग दिनानुदिन वृद्धि हुँदैछ र यसको माग बजारमा अत्यन्तै धेरै छ। यो सागलाई व्यवस्थित ढङ्गले यसलाई सारेर व्यावसायिक रूपमा सागको उत्पादन र खेती प्रवर्धनको लागि अहिलेको अपरिहार्य खेतीभित्र पर्छ। दिनानुदिन मानिसहरूले विभिन्न जातका फलफुलहरू पनि नेपालमा रुचाउन थालिएको छ भने यो स्थानीय जात जुनार।
यो जुनारको वृद्धि विकास सँगसँगै उपभोक्ताहरूको मुखमा झुन्डिरहेको एउटा फल हो सिन्धुलीको स्थानीय जात जुनार। जुनारको व्यावसायिक खेती प्रवर्धन सुरुवात सँगसँगै उपभोक्ताहरूले यसको माग वृद्धि गर्नुभएको छ भने यो अत्यन्तै रसिलो, पोसिलो र भर्खरै जन्मिएकोदेखि वृद्ध उमेरकासम्म सम्पूर्ण व्यक्तित्वहरूले खान सकिने एउटा सिन्धुलीको मौलिक फल, अत्यन्तै मिठो र रसिलो फल जुनार। जुनारको दानाहरू वृद्धि विकास भइसकेको छ भने यो खेती विस्तारको रूपमा यो अगाडि बढिरहेको छ। प्रिय दर्शकवृन्द, अहिले बजारमा विभिन्न जातका खुर्सानीहरूको माग सँगसँगै यो अहिले हामीले पनि हाम्रो बेमौसममा उत्पादन गरेको यो नामधारी 17 जातको खुर्सानी हो। यो नामधारी 17 जातको खुर्सानी अत्यन्तै यो माटोमा उत्पादन हुन्छ। दर्शकवृन्द, यता आउनुहोस् त, एकचोटि यो एभोकाडोतर्फ लागौँ। नेपालको धनकुटामा मात्र उत्पादन हुने एभोकाडो अहिले सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकातर्फतिर पनि यसको आकर्षक छ भने अम्बा, एभोकाडो, जुनार सँगसँगै अन्तर्बालीका रूपमा विभिन्न तरकारी खेतीहरू र खेर गइरहेको काँला भित्ताहरूमा अहिले प्रशस्त मात्रामा स्थानीय मर्चे केराहरूको पनि खेती प्रवर्धन भइरहेको छ। दर्शकवृन्द, यो अहिले बजारमा लामो समयसम्म टिकाउ हुने र खानालाई स्वास्थ्यवर्धक यो अत्यन्तै पोसिलो मर्चे केरा यसरी अहिले स्थानीय किसानहरूले प्रवर्धन गरिरहेका छन्। टनलभित्र बिस्तारै हुर्किँदै गरेको टमाटर, यो अहिले टमाटरको खेती विस्तार साँच्चीकै अहिले पहाडी भेगहरूमा एउटा आय आर्जनको थलो बनेको छ। यसरी बाँसको सँगसँगै फलामे टनेलहरूबाट पनि प्रशस्त आम्दानी लिन थालेका छन्। यसरी किसानहरूले दिनानुदिन आफूले लगाएका उत्पादनहरू बजारसम्म पुर्याउनको लागि हार्भेस्ट गर्दैछन् भने यसरी हार्भेस्ट गरेको वस्तुहरू र उत्पादित जुनारको फेद वरपर लगाइने यी बेमौसमी तरकारी खेतीहरूले मनज्ञ रूपमा आम्दानी दिएको छ। दर्शकवृन्द, यो भिडियो अन्तसम्म हेरिदिनु भयो, सुझाव सल्लाह र सब्सक्राइब पनि गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।